जिन्दगीमा भुल्नै नसकिने चुनावी चोट बोकेका पुराना दलहरू इतिहासकै कमजोर अवस्थामा पुगेका छन्। हारको एक महिना नबित्दै धुलो टकटक्याउँदै भुइँबाट उठ्छौँ भन्ने नेकपा एमाले, नेपाली कंग्रेस र नेकपाले रासोपासँग भिड्नका लागि एउटा उम्मेद्वार समेत खडा गर्न सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभामुखमा डीपी अर्याललाई अघि सार्यो, तर अन्य कुनै पनि दलबाट सभामुख पदमा उम्मेदवारी नपरेपछि अर्याल निर्विरोध भएका छन् भने निर्वाचित भएको घोषणा हुन बाँकी छ। निर्धारित समयमा अर्यालको एकल उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएका उनले आगामी आइतबार शपथ ग्रहण गर्ने भएका छन्। लोकतन्त्रको दुहाई दिने यी दलहरू करिब 4 वर्ष अघि मात्र स्थापना भएको पार्टीका अगाडि निरीह बन्दा सभामुख पदमा भिड्न कसैले पनि आँट गरेनन्। प्रतिनिधि सभा सदस्यको चुनावमा सर्वनाक हारले थला परेका यी दलहरू सितिमिति बौरिन सक्ने अवस्थामा छैनन्। 5 वर्षपछि पुनरागमन गर्ने संकल्प गरेका यी दलहरू झन्झन कमजोर हुने देखिन्छ। रासोपा सभापति रवि लामिछानेले विपक्षी दलहरूलाई संसदमा खबरदारी र प्रतिपक्षको भूमिका निर्वाह गर्न आग्रह गरे पनि उनीहरूको अवस्था बलियो देखिँदैन।
प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला। शासनमा तपाईहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला। यदि हामीले बाटो बिरायौँ भने सच्याइदिनु होला। यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला। हामीबाट अहङ्कार नबढोस्, हामीमा कुनै अहङ्कार नछाओस्, हाम्रा निर्णयहरू एकतर्फ नहुन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्र होइनन्, एकअर्काका पूरक पनि हुन्। एकले काम गर्छ, अर्कोले निगरानी गर्छ, एकले योजना बनाउँछ, अर्कोले परख गर्छ। हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ।
अर्कोतिर आफ्ना शीर्ष नेताहरूलाई पक्राउ गरेर प्रहरी खोरसम्म पुर्याउँदा यो प्रतिशोध हो भन्ने नेकपा एमाले समेत रासोपा उम्मेद्वारसँग सभामुख पदमा प्रतिस्पर्धा गर्न तयार भएन। गुरु बराललाई सभामुखको उम्मेद्वार बनाउने चर्चा भए पनि अन्तिम घडीमा उनी ब्याक हुँदा एमाले रक्षात्मक बनेको छ। एमाले सभामुखको उम्मेद्वार बनाएर रासोपासँग उपसभामुखको भिख मागिरहेको हो या भिड्न डराएको हो? अहिले सभामुख र उपसभामुख दुवै पद एउटै दलले राख्न मिल्ने प्रावधान हुन्थ्यो भने यो पनि अरू दलले पाउने थिएनन्। तर प्रतिपक्षमा 5 दल हुँदा कुन साइजको प्रतिपक्षले उपसभामुख पाउँछ भन्ने अन्यल छ। त्यसो त सभामुखमा उम्मेदवारी नदिएका प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टीले सार्वजनिक रूपमै उपसभामुखमा दाबी गर्न थालेका छन्। प्रमुख प्रतिपक्ष दलको हैसियतले आफूहरूले उपसभामुखमा दाबी गर्नु स्वाभाविक भएको कंग्रेस प्रवक्ता देवराज चालिसेको भनाइ छ। तर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी र राप्रपा मध्ये एउटालाई रासोपाले सभामुख दिन सक्ने चर्चा पनि छ। त्यसैले उपसभामुख चयनमा पनि रासोपाको भूमिका रहने भएकाले कसको भागमा पर्छ यसै भन्न सकिने अवस्था छैन। विगतमा हार्ने निश्चित हुँदा समेत प्रतिस्पर्धाका लागि उम्मेदवारी दर्ता हुने गर्थ्यो, तर यसपटक रासोपाले झन्डै 2/3 बहुमत ल्याएपछि चुनावमा जसरी पाखा लगाइएको थियो त्यसै गरी संसदमा पनि पाखा लगाइएको छ। पहिलो बेन्चबाट अन्तिम बेन्चमा पुगेका पुराना दलहरू अब पहिलेकै अवस्थामा फर्कन ठुलै सङ्घर्ष र सुधारहरू आवश्यक पर्ने देखिन्छ।
त्यसो हुनाले चाहिँ पार्टी त एउटै पार्टी भयो भने त फेरि यो बहुतै फेरि एउटा किसिमको डिक्टेटोरियल पनि हुन सक्ला। अझ त मैले त चाहेको कुरा के थियो भनेदेखि अलिकति एक्टिभ चाहिँ अपोजिसन भइदियो भने मोर चेक एन्ड ब्यालेन्स हुन्छ, राम्रो हुन्छ भन्नेमा पनि थिएँ म। किनभने एउटा साइजेबल मेजोरिटीको अपोजिसन पनि होस् होइन, यसले जित्छ उसले जित्छ भन्ने सशक्त प्रतिपक्ष हुन्छ भन्ने पनि थिएँ म, त्यो हुन सकेन।
सशक्त प्रतिपक्ष, बलियो प्रतिपक्ष।
अहिले रासोपा नेतृत्वको सरकारले हरेक निर्णय गर्दा पुराना दलहरूलाई झड्का लागिरहेको छ। पुराना दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नेकपाले चुनाव मात्रै हारेनन्, उनीहरूको पुरानो सत्ता संरचना ढल्दा सिंहदरबारका कर्मचारीहरू पनि चुइक्क बोल्ने अवस्थामा छैनन्। सरकारका हरेक निर्णय पुराना दलहरूमाथि घातक बन्ने देखिँदै गएको छ। चुनावी झड्काले ढलेका दलहरू सितिमिति बौरिने छाँट देखिँदैन। यता नेकपाले भने आफूहरू बिस्तारै लयमा फर्किने बताइरहँदा त्यो यति छिटै सम्भव देखिँदैन।
उसले आफ्नो नेतृत्व हो, यो अब नेता हो, यसबाट हाम्रो भविष्य छ, जीवन छ भन्ने कुराको आशै मार्यो। जसै कारणले मत दिएन नि फेरि। त्यसो भए हुनाले हामी साँच्चीकै सर्वहारा वर्गका नेता जो चाहिँ छौँ, जो त्यो वर्गले हामीले नेतृत्व जो स्वीकारेको चाहिँ छ भने हामी साँच्चीकै त्यो वर्ग जस्तो मान्छे बन्नै पर्छ फेरि। त्यसैले हाम्रा जीवनशैलीका कुराहरू होलान्, हाम्रा कार्यशैलीका कुराहरू चाहिँ होलान्, जे छ अहिले तपाईँको यो कुरालाई चाहिँ जनताले मन पराएको चाहिँ छैन।
यही अवस्था हो भने इतिहासकै कठिन अवस्थामा पुगेको एमाले, कंग्रेस र नेकपा सामान्य शल्यक्रियाले बिउझिने अवस्थामा छैनन्। सत्ता पक्षसँग भिन्नता परको कुरा, सदनमा सत्ता पक्षसँग पौठे जोरी खेल्दा समेत एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलमाथि पार्टी भित्रैबाट आलोचना भयो। सत्तापक्षसँग भिड्ने साहस गरेका बादललाई रासोपाका अरिङ्गालहरूले लखेट्नु पर्नेमा उनी उल्टै एमाले भित्रकै अरिङ्गालहरूको लखेटाइमा परे। अध्यक्ष ओली पक्राउको विरुद्ध आन्दोलनको जिहाद छेड्ने बताउने महेश बस्नेत पनि अहिले निकै कमजोर बनेका छन्। ओली पक्राउपछि 2 दिन सडक तताएको एमाले प्रहरीको लाठीचार्ज थेग्न नसकेपछि आगामी दिनमा आन्दोलन चर्काउने भन्दै कार्यतालिका बनाएर शान्त बनेको छ। सदनमा ओली पक्राउको विरोध गरेको एमाले शुक्रबार सदनमा आफ्नो उपस्थितिलाई बलियो बनाउन सकेन। यता रासोपा र नयाँ सरकारलाई पश्चिमा र अमेरिकी खेलको ट्याग लगाउन खोज्ने एमाले कंग्रेसको अस्त्र पनि फेल खाएको छ। अब सबै उपायहरूले काम नगरेपछि संसद र सडकमा एमाले के एजेन्डा लिएर अगाडि बढ्छ भन्ने प्रश्न उठिरहेको छ।
अहिले सरकारले, वर्तमान सरकारले कामद्वारा विस्थापित गर्ने, कामद्वारा विस्थापित गर्ने कोसिस गरियो भने हामी फर्किनलाई हामीलाई टाइम लाग्छ, होइन? कामद्वारा होइन, दमनद्वारा, जसरी पार्टी अध्यक्षलाई नियन्त्रणमा लियो नि हो, यस्तै प्रकृतिको दमनद्वारा चाहिँ उहाँहरूले चाहिँ होइन अब विस्थापन गर्छु भनेर खोज्नुभयो भने यो चाहिँ अस्थायी नै हुन्छ।
त्यस्तै संसदको दोस्रो ठूलो दल नेपाली कंग्रेसको हालत पनि एमालेको भन्दा खराब छ। आन्तरिक रूपमै कमजोर बनेको कंग्रेस संसदमा बलियो उपस्थिति जनाउन नसक्ने अवस्थामा छ। कंग्रेस दुई चिरा पर्ने अवस्थामा रहँदा देउबा कंग्रेस र गगन कंग्रेसको कित्ताकाट सुरु भइसकेको छ, जसले गर्दा सदनमा प्रतिपक्षको रूपमा कंग्रेसको भूमिका निकै कमजोर हुने देखिएको छ। यता सभामुख पदमा उम्मेद्वार नउठाएर उपसभामुख पदको भिख माग्दै गरेका कंग्रेस र नेकपाले रासोपालाई फकाइरहेका छन्। यदि कसैको पनि केही सिप नचले उपसभामुख पद हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी वा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत पाउन सक्छन्। अहिलेकै अवस्थामा रासोपाले पुराना दलहरूलाई त्यति सजिलै स्वीकार्ने अवस्था देखिँदैन। तैपनि पुराना दलहरूको लाइनमा पुष्पकमल दाहाल प्रचण्डले भने सत्तापक्ष हुन रासोपासँग नजिकिन खोजिरहेका छन्। उनी कति सफल हुन्छन् त्यो आगामी दिनले नै देखाउनेछ। त्यसकारण अब ठूला दलहरू ठूला पदहरूमा मात्रै होइन, संसदीय समितिहरूमा समेत अल्पमतको भूमिकामा देखिने भएका छन्, जहाँ रासोपा बलियो हुनेछ। समितिका सभापतिदेखि अन्य पदहरूमा पनि रासोपा नै निर्णायक हुनेछ। यदि पुराना दलहरूले समितिका पदहरूमा पनि रासोपाको चित्त बुझाउन सके मात्र लाभ लिन सक्नेछन्, अन्यथा यो पटक पुराना दलहरू रित्तो हात हुने निश्चित छ। वैचारिक स्खलन, आन्तरिक कलह र नयाँ शक्तिको उदयका लागि उनीहरूले देखाएको यो लाचारी आत्मसमर्पण भन्दा कम छैन। यदि अझै पनि आफूलाई नसच्याउने हो भने यी दलहरूको ओह्रालो यात्रालाई कसैले रोक्न सक्ने देखिँदैन।